फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैजनालाई गुड मर्निङ पनि भन्न चाहन्छु गाइस। अहिले चाहिँ बिहानको 8 बजिसक्यो होला। म चाहिँ यहाँ चिया खानको लागि यहाँ म बसिरहेको छु। फ्रेस पनि यहाँ म भइसकेको छु होइन। बिहान म चाहिँ 6 बजीदेखि म यात्रा गरेको, लगभग 10-15 किलोमिटर जति मैले यात्रा गरिसकेको छु। आज चाहिँ मौसम यस्तो बवाल छ होइन, घाम पनि लागेको छैन आज, एकदम मौसम चिल छ है। आज चाहिँ मौसम चिल छ। म चाहिँ अब जानुपर्ने यतातिर हो होइन। अनि म चाहिँ यताबाट आएको, एकदम मौसम डाँडा काँडा हरियाली हेर्दै अब चाहिँ उकालो बाटो छ के 10-15 किलोमिटर जति उकालो बाटो छ। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ। मेरो साइकल चाहिँ यहाँ छ के अरे होइन। अब चिया खाएर यहाँबाट म निस्किने तयारीमा हो गाइस है। साइकल चाहिँ यहाँ छ मेरो। अरू यस्तो चाहिँ गाइस, अबको यात्रा अलिक उकालो छ, अलिक कठिन छ। आजको यात्रा चाहिँ मैले गर्नुपर्ने हुन्छ 50 किलोमिटर जति मैले आज यात्रा गर्नुपर्ने हुन्छ। मलाई चाहिँ आज पुग्न पर्ने भनेको 17सम्म पुग्नुपर्ने हो। 17सम्म पुगिसकेपछि आज मजाले आराम गरिन्छ होइन, आराम गरिन्छ। आज चाहिँ मजाले सुत्ने हो। हिजो राति चाहिँ हाम्रो त्यति राम्रो सुताइ भएन यार गाइस। हिजो राति हाम्रो त्यति सुताइ राम्रो भएन। साइडमा बम फोडेर, साइडमा कुकुर भुकेर यस्तो हल्लाखोर भयो। रोडको साइडमा फालिरहेको थिएँ नि त म होइन। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ गाइस। म जाँदैछु यतातिर। यता चाहिँ मैले चिया खाँदैछु। यसो बिहानको मर्निङ सर्ट चिया हान्नु पऱ्यो नि त, 2 कप मैले चिया हालिसकेँ। यस्तो चाहिँ गाइस है त जिन्दगी। म चाहिँ यहाँ मोबाइल सोबाइल पनि चार्ज गरिरहेको छु। पावर ब्याङ्क मोबाइल सबै चार्ज गर्नु पऱ्यो नि त, के गर्ने, गाह्रो छ नि त जिन्दगी। ल गाइस गुड मर्निङ है। औ या बढ़िया है सर, बढ़िया है। यस हेलो हेलो यस। अब चाहिँ म यहाँदेखि निस्किने तयारी गरिरहेको छु। अब यहाँ केही ब्रेकफास्ट छ कि छैन यसो सोधपुछ गर्न पर्ला। ब्रेकफास्ट गरेर अब सिधै निस्किनु पर्ने नै हुन्छ हामी। यस गाइस, म यहाँ बसिरहेको थिएँ त अनि यहाँ हाम्रो एकजना भाइले चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिएका छन्। उनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Bye Raja. Yes come here brother, thank you so much, thank you so much. Subscribe गरिदियो भाइले। एक सेल्फी मारते हम लोग। तुम्हारा नाम क्या है?
साहिल, साहिल खंडागड़े।
साहिल ओके, पढ़ाई करते हो तुम लोग ने? अच्छी तरह पढ़ाई करो, नहीं तो फिर जिंदगी मेरा जैसा हो जाएगा भाई। Okay thank you bro, thank you, welcome, thank you. भाइले सब्सक्राइब गरिदिरहेको छ, सो सेल्फी हानिदिएको भाइसँग है त। गाइज अब हामी अगाडि बढ्नुपर्ने हुन्छ है त। लास्टै थकाइ लाग्यो यार, यहाँ त उकालो रहेछ। अब उकालो भनिसकेपछि अब दुश्मन बराबरै हो अरे होइन। उकालो छ अरे, अब 10-15 किलोमिटर कति उकालो छ अरे। उकालो त्यार्सो छ अरे, अलिकति गाह्रो भइरहेछ। डराउँदा डराउँदा गाँड फाटिसक्यो यार। अब यता चाहिँ यस्तो छ वातावरण, हेर्न सक्नुहुन्छ तपाईँहरूले। दामी छ यो सिन चाहिँ, सिन चाहिँ बवाल छ। म चाहिँ तलतिरबाट आएको है, म चाहिँ यताबाट आएको। म चाहिँ जानुपर्ने हुन्छ यतातिर। अब चाहिँ ट्यार्सो छ अलिकति, सास आएको छ। ओ my God, ल यात्रा जारी गरौँ है, यात्रा जारी गरौँ गाइस। मौसमले आज बवाल साथ दिइरहेछ है मलाई, बादल लगाइरहेछ, मौसम एकदमै चिल छ, चिसो हावा चलिरहेछ, भित्रभित्र पसिना पनि आइरहेछ नि त, चिसो भइरहेछ मलाई चाहिँ है। यस्तो छ कन्डिसन है। अब चाहिँ हामी अझै अगाडि बढ्नुपर्ने हुन्छ। आज चाहिँ मेरो धेरै यात्रा हुँदैन, त्यही 50-60 किलोमिटर मात्र हुन्छ। हिजो त लगभग 60-70 80 किलोमिटर जति मैले हिजो यात्रा गरेको छु। 50 किलोमिटरको यात्रा आज धेरै छैन। मेरो यात्रा चाहिँ कोल्हापुरसम्म हो। अब कोल्हापुर जानको लागि चाहिँ अझै 2 दिन लाग्छ, अझै 170 किलोमिटर छ होइन कोल्हापुर। कोल्हापुरमा चाहिँ मेरो एउटा साथीलाई म भेट्न हिँडेको हो खासमा त्यहाँ चाहिँ। अनि त्यहाँबाट भेटेर चाहिँ गोवा जाँदैछु म। भिडियोहरू आइरहेको छ, like share comment and subscribe गर्न नभुल्नु होला। जिन्दगी यस्तै छ भान्जा भ्लगको। डुलुवा भान्जा हो नि त, डुलुवा। इधर आया था साइकिल में, इधर मैं रुक रहा हूँ थोड़ा आराम करने के लिए। तो हमारे भैया एक मिले। हेलो दादा, आपका नाम क्या है दादा?
हेलो, मैं अक्षय बोल रहे Satara से हूँ।
Yes okay,
अभी मेरे को ये भैया मिले, ये नेपाल से आए हुए।
yes yes
आप लोग सभी इनका चैनल सब्सक्राइब कीजिए, support कीजिए channel के।
yes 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 guys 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 guys, ये भान्जा ब्लॉग टूर कर रहा है, सब ऑल इंडिया टूर कर रहा है। तो दादा ने भी मेरे को सपोर्ट कर दिया, सब्सक्राइब कर दिया। दादा thank you so much for lovely support me. अनि हामी चाहिँ अब अगाडि बढिरहेको छौँ। दादा बाइक में है और मैं साइकिल में, धीरे धीरे आराम करते करते मैं जाऊंगा। दादा बाइक में जा रहा है तो जल्दी जाएंगे आप। तो थोड़ा इधर फोटो शूट कर रहे थे तो हम दोनों का इधर मिलन हो गया गाइस है त। अझै पनि हामी अगाडि बढ्दैछौँ। मेरो यात्रा चाहिँ आज 17सम्म हुनेवाला छ। अनि यहाँ चाहिँ यो हाम्रो मेन रोड हो। म चाहिँ यतादेखि आइदिएको गाइस है। अब हामी जानुपर्ने हुन्छ यतातिर।
नेशनल हाईवे
यस, यो चाहिँ नेसनल हाइवे हो, 17सम्म जाने हाइवे यही हो।
र अहिले हामी पनि सतरामै छौँ। ये डिस्ट्रिक्ट है कि क्या है सतरा डिस्ट्रिक्ट है?
ये सातारा डिस्ट्रिक्ट है, डिस्ट्रिक्ट है।
ओके। दामी भ्यू देखिरहेको छ। ढाका टोपी सिरैमा लगाएर यसो ढाका टोपी पनि लगाइदिउँ न भनेर यसो लगाइदिएको गाइज होइन। एउटा ढाका टोपी हालेको कामै लाग्ने भयो गाइज है। अनि यहाँ चाहिँ म मिठाई खाँदैछु यार गाइज यार। हिजो एउटा भैयाले दिएको थियो मिठाई, ह्याप्पी दिवाली भनेर मिठाई दिएको त। अनि अहिले म खाँदैछु। बाबा सुन्छ है तर, बाबा सुन, बाबा सुन। ढाका टोपी लगाएको राम्रो देख्छ छैन र? राम्रो देखियोस् कि नदेखियोस्, लगाउने बानी त छैन। कहिलेकाहीँ मन लाग्यो पनि लगाइदिइहाल्छु बाह्रै गरेर। तर मैले केही चिज राम्रो देखिनलाई अरूले राम्रो भनोस् भनेर चाहिँ मैले गर्दिनँ है गाइज है। मलाई त जे मन लाग्छ म त्यही गर्ने मान्छे है गाइज है। ल हेरौँ सिन, बब्बाल सिन छ है यहाँनिर। चिसो हावा चलिरहेछ, चिसो हावाको मजा लिँदै यसो चक्लेट खाँदैछु। अझै रास्ता धेरै लामो छ। बिहानदेखि चाहिँ चिया मात्रै खाएको, केही पनि खाएको छैन नि त। दामी भ्यू छ गाइज नि त पाहाडतिर। धेरै पछि यस्तो ठुल्ठुलो पाहाड देखेको नि, यहीँ बस्नु बसाउनु जस्तो। ओ my God, हेर्नु त त्यहाँ मृग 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 मृग, ल हेर्नुहोस् त्यहाँ मृग। ऊ भाग्यो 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 भाग्यो, ओ my God, भाग्यो भाग्यो भाग्यो। ल मृग पनि देखिरह नि त फेरि। भान्जा भ्लगले फेरि अजिब अजिब चिज देखिदिन्छ र पो त फेरि है। अँ राम्रो ठाउँ यहाँ बाघ त छैन फेरि, बाघ आइदिएर पछाडिबाट डर पो लाग्छ त बरु। धेरै बस्न यहाँ डेन्जरै छ। मृगलाई चाहिँ देख्थ्यो है, मृग हेर्न सक्नुहुन्छ। अझै पनि त्यहीँ यताउति घुमिरहेको छ, बाटो क्रस गर्न खोजिरहेको छ होला सायद है त। ल भाइ म त ट्री हाल्दैछु, अब यहाँबाट छिटो निस्किनु पर्ने हुन्छ। आज मौसमले पनि यस्तो बवाल साथ दिइरहेको छ क्या, फेरि हावा चलिरहेछ। अनि एउटा नयाँ कुरा सुनाउँछु गाइस है, सबै छ नि यो लगभग 5 किलोमिटर जति म साइकल डोर्याएरै आएको हो, चलाउन सकिन्न। अझै पनि बाटो अझै 10 किलोमिटर जति अझै पनि उकालो छ, चलाउन सकिन्न, एकदमै भयङ्कर छ यार बाटो यार। रिस उठ्छ घरिघरि, अब रिस उठेर के गर्ने हो र होइन, डोर्याउनै पर्यो। अनि मेरो साइकल अलिकति हेभी पनि छ नि त, सामानहरू टन्नै हालेछु क्या यार। यत्रो सामान नहाल्नु पर्ने, यत्रो सामान यो त्यो यो त्यो गर्दा पनि हाले जस्तो लाग्दैन, तर पनि एकदमै हेभी भइरहेछ। बिस्तारै फालिदिन्छु म सामान रिस उठ्यो भने फालिदिन्छु मा कसम। ल अहिले त म बिन्दास आराम गरिरहेको छु गाइस है त। ल अझै यात्रा अझै बाँकी नै छ। बस्दा बस्दै भर्खरै हाम्रो अर्को दादा भेट्नु भएको छ, उहाँ पनि हाम्रो युट्युबर हुनुहुन्छ। उहाँ गोप्रो लिएर भारत यात्रा गर्दै हुनुहुन्छ उहाँ पनि। अब उहाँसँग पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ। केटा हो ल है, हामी चाहिँ ल यस्तो खतरनाक मान्छेसँग भेटाउँदैछौँ। दादा यस welcome welcome मेरा YouTube channel में आपका।
Welcome, welcome to India.
Yes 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 yes.
ये देखो, ये होता है भाई
देखिए इधर भी ब्लॉगिंग चल रहा है, इधर भी ब्लॉगिंग चल रहा है।
इधर भी।
Yes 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 guys guys guys, आपका चैनल का नाम क्या है?
गणेश चंद्र ब्लॉग्स करके आएगा।
ओके मेंशन करेंगे।
एक बार आप भी बता दीजिए।
मेरा यूट्यूब चैनल का नाम है भान्जा ब्लॉग है, VANJ भान्जा।
भांजा ब्लॉग, मैं आपको देखा हूँ लग रहा है भांजा ब्लॉग्स करके, मैं भी वो स्क्रॉल करते हुए है ना, आया होगा।
ओके देखा होगा, हाँ आया होगा।
हाँ,
और हम दोनों इधर मस्त मजा ले रहे हैं गाइस, एकदमै मजा आ रहा है, मजा आ रहा है, मजा आ रहा है।
ऐश कर रहे हैं लाइफ का।
दादा का भी सीन देखिए, गोप्रो लेके घूम रहे हैं दादा। यस, और हम इधर थोड़ा मस्ती कर रहे हैं, चॉकलेट चॉकलेट खा रहे हैं, तो एकदम खुशी हुआ दादा, एकदम एकदम हैप्पी।
जी जी, एकदम गजब यार, चिल करने का।
ओके यस, फील करने का जिंदगी।
ये भारत है, यहाँ सेफ हो आप।
यस एकदम एकदम एकदम। अभी इधर जनावर आया था, एक जंगली जनावर, मृग आया था, मृग हरिण।
कैसा हिरण ना, वो हमारे देवतुल्य है, वो तो ठीक है।
हाँ वही तो इधर ही आया था और उधर गया।
अच्छा अच्छा, मतलब ये फॉरेस्ट आपने हिरण को देखा?
हाँ देखा, एकदम लाइव आंखें से देखा।
तो देखो देखो भैया कैसे बता रहे हैं, हिरण देखा तो ये।
यस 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 गाइस, एकदमै मजा आइरहेको छ। उहाँ पनि हाम्रो युट्युबर हुनुहुन्छ। अब हामी सँगसँगै यात्रा गर्नुपर्ने हुन्छ। सकभर केटा हो, साथी भेटेको छु मैले है त गाइस। 15 किलोमिटर जति डोर्याउँदा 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 हैरान परेपछि सिधै ओह्रालो बाटो आयो नि त। डाँडामा गएर फेरि ओह्रालो झरेर यहाँसम्म आइसकेँ म चाहिँ है। मेरो यात्रा चाहिँ आजको हाम्रो सतरासम्म हो है, सतरासम्म हो। बेङ्गलोर 767, सतरा 33 किलोमिटर छ। मेरो अझ यात्रा चाहिँ 33 किलोमिटर छ आजको यात्रा। लगभग मैले 40 किलोमिटर जति मैले यात्रा गरिसकेँ बिहानदेखि अहिलेसम्म है। अहिले चाहिँ 12 बजे होला। बिहान म कति बजे हिँडेको? 6:30 बजे 7 बजीतिर म हिँडिरहेको थिएँ है, नन स्टप हिँडेको हिँड्दैछु। आज चाहिँ म सतरा जसरी पनि पुग्छु भनेर म लागिरहेको छु। मौसमले पनि एकदमै साथ दिइरहेको छ नि त आज।
सिधै सतरा गएर खाना खाने हो। अब चाहिँ 33 किलोमिटर छ है गाइज। ल म अझै पनि अगाडि बढिरहेको छु। यस मौसम एकदमै चिल छ। यतातिर उखुहरू छ है, डाँडातिर हेर्न सक्नुहुन्छ विद्युत निकालेको, यतातिर हेर्न सक्नुहुन्छ। म चाहिँ जाने यतातिर हो। ओ my God, यहाँ चाहिँ ओह्रालो छ के, ओह्रालोको मजा लिँदैछु गाइज मैले चाहिँ है। अब चाहिँ म लगभग लगभग सतरा आइपुग्न थालिसकेँ। अब धेरै छैन, 15-20 किलोमिटर जति होला। आहा ल यो हो नि त मजा। साइकल चलाउँदा ओह्रालो मात्रै आयो हुन्थ्यो भनौँ न, कसम। उकालो आउँछ घरि ओह्रालो आउँछ, धेरै त उकालो नै आउँछ यार। चिसो चिसो हावा सरर रुमाल फरर। ओ my God, एकदमै मजा आइरहेको छ गाइज है। ओह्रालो मात्रै आयो हुन्थ्यो नि। सतरा 23 किलोमिटर छ है गाइज, 23 किलोमिटर छ अझै पनि सतरा। अब त आउँछ अब त आउँछ भन्दा भन्दै झन् यार फेरि उकालो आयो, हेर्नु न फेरि उकालो आयो। यो हैदर खाने उकालो यतादेखि आएको। म जानुपर्ने चाहिँ अब यता हो। यस्तो उकालो दिमाग खराब उकालो छ यार, महाकसम फेरि यार लास्टै उकालो छ यार। एक त भोक लागेर दिमाग खराब भइरहेको छ यार, खाना खाएको छैन। लगभग 2 बजिसक्यो, 2 बजिसक्यो होइन, खाना मैले खाएको छैन। साइकल डोर्याउँदा डोर्याउँदा हैरान भइसक्यो यार आज त यार। बिहान बिहानै 12-14 किलोमिटर डोर्याउँदा डोर्याउँदा हैरान भएको मान्छे यार, वाक्क लाग्यो यार। भोक लाग्छ। अब धेरै छैन, अब 10 किलोमिटर छ, 10 किलोमिटर, 10 किलोमिटर यात्रा पुरा गरिसकेपछि चाहिँ खाना खाने मस्त यताउति हेर्न पर्यो आज के छ कसो छ है। यस्तो भएको छ हालत गाइज है, हालत एकदमै खराब भइरहेछ साइकल डोर्याउँदा डोर्याउँदै। गाइज सतराको लागि त अझै छ अरे यार टाइम यार, अझै 7-8 किलोमिटर छ। म चाहिँ यता जानुपर्ने, म चाहिँ यताबाट उकालै उकालो गाँड पेल्दा पेल्दा डोर्याउँदा डोर्याउँदै आएको केटा हो है। रेडबुल देखाइदिएको क्या केटाहरूलाई, हल्का रेडबुल हानिदिएको केटा हो। एनर्जी ड्रिङ्क्स हान्नु पऱ्यो नि त होइन। करिब करिब 2 वर्षपछि रेडबुल हान्दैछु मैले चाहिँ है। अनि यहाँ चाहिँ मैले फ्राइड राइस हो कि नुडल्स कि बनाउनु भनेको छु, त्यहाँ यसो खानु पऱ्यो केटा हो है। भोक लाग्यो क्या, भोक लाग्यो, 3 बजिसक्यो नि त, 3 बजिसक्यो। अब भोक पनि लाग्यो, खाना त पर्यो, फेरि शरीरमा एनर्जी नै छैन नि त, के गर्ने। यहाँ मे खानेको लिए आयो। अनि हाम्रो भाइ पनि नेपाली रहेछन् कि। हेलो भाइ, यस यस यस, खतरा बनाइदेऊ है। ल यस एकदम दामी बनाइदेऊ, म यता बसिरहेको छु दादा। हेलो, यस अच्छा बनाएको दियो भाइ। थोडा रेडबुलको साथमा फ्राइड राइस हानिदिनु पऱ्यो केटा हो। के गर्ने, खाना त परिहाल्यो, बिहानदेखि केही खाएको छैन यार। ल ल ल भाइ, ए भाइ हात मिलाउने यार। तिम्रो नाम के हो?
कृष्ण बलामी मगर।
कृष्ण के? बलामी मगर। कहाँ भन्यो घर?
घर कैलाली टिकापुर।
कैलाली टिकापुर पश्चिम। ल ठिक छ, खुसी लाग्यो यार।
हजुर कता कता तपाईँ घर?
म चाहिँ बुटोलबाट।
बुटोल हो? कस्तो कता कता हिँड्नु भएको छ त्यो त?
यसो इन्डिया घुमौँ भनेर, यसो इन्डिया घुम्न भनेर आइदिएको।
साइकल टुर हो?
साइकल टुर यार, पुरै इन्डिया घुम्ने भनेर हिँडेको क्या।
कहिले कहाँ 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 घुम्नुभयो त अहिलेसम्म?
महाराष्ट्र घुमेर आएँ।
पुरा?
महाराष्ट्रदेखि सुरु हो, अब यता जाँदैछु गोवातिर जाँदैछु। यात्रा चलिरहन्छ यस्तै छ यार। Thank you है। ल एकदम मिठो बनायो जस्तो छ। ल ल ल भाइले चाहिँ एकदम मिठो फ्राइड राइस बनाएर, फ्राइड राइसै मिठो लाग्छ क्या मलाई, फेरि फ्राइड राइसै मिठो लाग्छ क्या। ल ठिक छ केटा। ल है म खाना खाँदैछु है, बिहानको साँझको म फेरि दिनमा एकचोटि मात्रै खाना खाने गरेको छु। यो अब साँझको पनि खाना हो, बिहानको पनि खाना हो, सबै एकैचोटि हो। 4-5 बजीतिर खाएपछि चाहिँ बिहान साँझलाई कभर गरिहाल्छ केटा हो है। शरीरमा तागत केही पनि छैन अब, आज चाहिँ फुल आराम गर्ने हो अब। चिया है गाइस, म चाहिँ खानातिर बिजी हुन्छु है त। तो इधर मैंने नाश्ता किया था, फ्राइड राइस खाया, पानी खाया, चिया खाया, सब कुछ खाया। और मैं बाद में दादा को पूछा कि दादा मेरा कितना हुआ? दादा ने बोला कि पैसा नहीं लूंगा भाई तुम्हारे लिए, फ्री में बोल दिया। दादा सपोर्ट एकदम किया दादा, सपोर्ट किया एकदम, आपको बधाई, एकदम धन्यवाद व्यक्त करना चाहता हूँ दादा, बहुत सपोर्ट किया दादा। यस, ये यूट्यूब में भी आएगा दादा, यूट्यूब में भी देखिए वीडियो, सपोर्ट कीजिए। फिर मिलेंगे हम भगवान के आशीर्वाद से।
पक्का पक्का मिलेंगे।
आपका गांव इधर है कि किधर?
हाँ, इधर ही है, लोगों
इधर लोकल है आप? ओके, आपका नाम बताइए।
रोहिदास सावंत।
रोहित साहब। आपने बहुत सपोर्ट किया यार दादा, बहुत सपोर्ट किया, मैं बहुत खुश हुआ यार। पानी पऱ्यो, म चाहिँ यहाँ बसिरहेको छु, यहाँ बस्नुपर्ने भयो अवस्था। अनि यहाँ चिया सिया पनि खाइरहेको छु, थोरै ठन्डा ठन्डा खाएर म त्यहीँ बसिरहेको छु। अनि यस्तो पानी पर्ला, भयङ्कर पानी पर्ला जस्तो, म आएको चाहिँ यताबाट हो, पानी भयङ्कर पर्ला जस्तो भइरहेछ। उतातिर पहाडहरू पनि छ होइन। यहाँ चाहिँ लोकल गाडी हो, यो चाहिँ हाम्रो खतरा, हाम्रो फिल्ममा देख्ने लोकल गाडी जस्तै छ नि होइन। पानी परिरहेछ, म जानुपर्ने चाहिँ अब यता हो। यस्तो कालै डरलाग्दो भएछ, आज चाहिँ यतै बस्नु पर्ला जस्तो भइसक्यो केटा हो। केटाहरू पनि के भन्ने, साथीभाइहरू सबैजनालाई भन्नु पर्यो होइन, यस्तै छ जिन्दगी। म चाहिँ यहीँ बसिरहेको छु, चिया सिया खाइरहेको छु मैले चाहिँ है। ल बिन्दास बस्ने हो यहाँ चाहिँ, मौसमको मजा लिँदै गएर फाइनली पानी पऱ्यो है। ल पानी परेको अवस्था छ, यता पनि सबैजना आइसक्नु भएको छ। अब पानी परेपछि हिँड्न मिलेन नि त है। बाटोमा हिँड्दा हिँड्दै मैले मन्दिर देखिरहेको थिएँ, अब पानी पनि पर्न थालिरहेछ, बाहिर पानी परिरहेछ, ठुलो पानी परिरहेछ। अनि त्यो मन्दिरमा गएर बस्छु आज भनेर यसो भित्र छिरेकोमा त फुलबारी जस्तै होला भनेको त यो त आर्मी क्याम्प पो रहेछ त यार, आर्मी क्याम्प रहेछ। अनि यसो बस्ने व्यवस्था मिलाउनु पऱ्यो भनेको, त्यसपछि ल यहाँ बस्न त भनेर यस्तो एक्लै ठाउँमा छु यार म त यार। यो बिल्डिङमा अरू कोही पनि छैन, म एक्लै छु यार। यस्तो छ यार हालत। आज रातभरि सुतिनै भइएन यार, आज रातभरि पनि सुतिनै भइएन। भोलि दिउँसो चाहिँ कतै मेसो मिलाएर यस्तो दिउँसभरि सुत्न पर्ने व्यवस्था मिलाउनु पर्ने भयो। आज रातभरि चाहिँ त्यस्तै यस्तै हुने भयो यार। अल्लो कन्टार छ त यार। त्यही त, अनि आउँदा आउँदै सुत्न त पऱ्यो नि त, उतै प्रतीक्षालयतिर सुत्न पर्ने रहेछ। अनि यहाँ आएपछि फेरि नागरिकता देखा, यो देखा, किधर से आया किधर गया सब दिखाना पड़ेगा ना भाई। इसीलिए सबसे पहले सेफ्टी भी इधर, फिर कुछ दंगा फसाद कुछ नहीं हो जाएगा। इधर अकेला हूँ, यही प्रॉब्लम है और सब बराबर है। अनि आजको भ्लगलाई म यहीँ बन्द गर्न चाहन्छु गाइज होइन। दिनभरि धेरै साइकल चलाएर शरीर थाकिरहेको छ, यसो पल्टिने बित्तिकै निदै हालिन्छ। सुत्ने भनेको चाहिँ 12 1 बजे 2 बजे 3 बजे नै हो, जसरी पनि त्यो 2-3 घन्टा मात्रै सुत्ने हो, 4-5 बजीसम्म सुत्ने हो। फेरि उठेर नुहाइधुवाइ गरेर यसो व्यवस्था मिलाएर हिँड्नु पर्ला। भोलि चाहिँ 2 दिन भयो ननुहाएको है। अरू यस्तै छ गाइज है। भ्लग चाहिँ मैले यहीँ बन्द गर्न चाहन्छु गाइज। अहिले चाहिँ हामी फाइनली आर्मी क्याम्पभित्र छौँ, धेरै यहाँ हल्ला गर्न पनि मिल्दैन। अनि त्यही हो गाइज, गुड नाइट अनि सबैलाई जय नेपाल है त।